Hello friend, welcome to my YouTube channel Online Agriculture Preparation for GSC। म श्रीपद बढाई चाहिँ आज अति नै महत्त्वपूर्ण क्वेसन लिएर उपस्थित भएको छु। यदि हाम्रो युट्युब च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज बेल आइकनलाई प्रेस गरी च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस्। साथै यो भिडियो अन्तिर केही सुझाव तथा सल्लाहहरू छन् भने अवश्य नै दिन सक्नुहुन्छ। कृपया भिडियोलाई पुरा हेर्ने गर्नुहोस्। अब हामी लाग्छौँ क्वेसनतिर। पहिलो क्वेसन रहेको छ, नेपालको पश्चिमी क्षेत्रमा गहुँको उत्पादन किन राम्रो हुन्छ? अप्सन ए रहेको छ वर्षे वर्षा बढी भएर, अप्सन बी हिउँदे वर्षा बढी भएर, अप्सन सी हिउँदे तथा वर्षे वर्षा बराबर भएर, अप्सन डी रहेको छ माथिका कुनै पनि होइन। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन बी चाहिँ हिउँदे वर्षा बढी भएर। त्यस्तै अर्को क्वेसन रहेको छ, अन्तर्राष्ट्रिय धान अनुसन्धान संस्थान इरीको मुख्यालय कुन देशमा छ? अप्सन ए रहेको छ Japan, option B Bharat, option C Israel र अप्सन डी फिलिपिन्स। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन डी चाहिँ फिलिपिन्स। त्यस्तै अर्को क्वेसन रहेको छ, मूल बिउको ट्यागको रङ कस्तो हुन्छ? अप्सन ए रहेछ रातो, अप्सन बी रहेको छ नीलो, अप्सन सी रहेको छ पहेँलो र अप्सन डी रहेको छ सेतो। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन डी चाहिँ सेतो। मूल बिउको ट्यागको रङ चाहिँ सेतो हुन्छ। त्यस्तै अर्को क्वेसन रहेको छ, रुख वा बोट बिरुवामा कुनै विषादीको प्रयोगले पुग्ने हानिलाई के भनिन्छ? अप्सन ए रहेको छ माइकोटक्सिकोसिस र अप्सन बी फाइटोटक्सिसिटी र अप्सन सी अल्फा टक्सिन र अप्सन डी रहेको छ माइकोटोक्सिन। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन बी चाहिँ फाइटोटक्सिसिटी चाहिँ यसको अप्सन बी सही एन्सर रहेको छ। त्यस्तै अर्को क्वेसन रहेको छ, कृषि उत्पादनमा वेटिङ पिरियड भन्नाले के बुझिन्छ? अप्सन ए रहेको छ विषादी छर्नको लागि पर्खने समय, अप्सन बी विषादीको प्रयोगपछि बाली लिनका लागि पर्खने समय, अप्सन सी बाली कटानीको लागि पर्खने समय र अप्सन डी बाली उपजलाई बजार लग्न पर्खने समय। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन बी चाहिँ विषादीको प्रयोगपछि बाली लिनका लागि पर्खने समय भन्नाले चाहिँ वेटिङ पिरियड भन्ने बुझिन्छ। त्यस्तै अर्को क्वेसन रहेको छ, किवी फलको बोट बिरुवा कति फरकमा लगाउनु पर्छ? अप्सन ए रहेको छ 6 metre into 6 metre, option B 6 metre into 8 metre र अप्सन सी 6 इन्टु 10 मिटर र अप्सन डी 6 इन्टु 4 मिटर। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन डी चाहिँ 6 इन्टु 4 मिटर चाहिँ फरकमा लगाउनु पर्छ। त्यस्तै अर्को क्वेसन रहेको छ, बोनस जातको जौ कुन रोग प्रतिरोध गर्नको लागि सिफारिस गरिएको हो? अप्सन ए रहेको छ कालो पोके, अप्सन बी पहेँलो सिन्दुरे, अप्सन सी पात धर्से, अप्सन डी धुले ढुम्सी। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन बी चाहिँ रहेको छ पहेँलो सिन्दुरे। त्यस्तै अर्को क्वेसन रहेको छ, क्रप कटिङ भनेको के हो? अप्सन ए रहेछ बाली काट्ने तरिका, अप्सन बी उत्पादन अनुगमन गर्ने तरिका, अप्सन सी बाली नालीको संख्या घटाउने तरिका, अप्सन डी माथिका सबै। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन बी चाहिँ बाली उत्पादन अनुगमन गर्ने तरिका चाहिँ भन्नाले क्रप कटिङ रहेको छ। त्यस्तै अर्को क्वेसन रहेको छ, बाली बिरुवाको रङको नमुना रोगको बाली बिरुवाको रोगको नमुना सङ्कलन गरेर प्रयोगशालामा केमा राखेर ल्याइन्छ? अप्सन ए रहेछ प्लास्टिक ब्यागमा राखेर, अप्सन बी कागजमा बेरेर वा खाममा राखेर, अप्सन सी सुकाई प्लास्टिकको ब्यागमा राखेर, अप्सन डी माथिका सबै। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन बी चाहिँ कागजमा बेरेर वा खाममा राखेर। त्यस्तै अर्को क्वेसन रहेको छ, नेपालमा धानको उत्पादक प्रति हेक्टेयर कति छ?
अप्सन ए रहेको छ 1.3 metric ton, option B 3.7, option C 0.8 र अप्सन डी 2.7। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन डी चाहिँ 2.7। त्यस्तै अर्को क्वेसन रहेको छ, एल्पाइन क्लाइमेट भनेको के हो? अप्सन ए रहेछ सधैँ चिसो, अप्सन बी धेरै जाडो हुने र अप्सन डी माथिका दुवै र अप्सन डी गर्मी हुने ठाउँ। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन सी चाहिँ माथिका दुवै। त्यस्तै अर्को क्वेसन रहेको छ, नगदे बालीमा सबैभन्दा बढी क्षेत्रफल केले ओगटेको छ? अप्सन ए रहेछ उखु, अप्सन बी तेलबाली, अप्सन सी कपास र अप्सन डी जुट। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन बी चाहिँ तेलबालीले चाहिँ सबैभन्दा बढी क्षेत्रफल ओगटेको छ नगदे बालीमा। त्यस्तै अर्को क्वेसन रहेको छ, स्नोबल 16 जातको काउलीको बिउ कहाँ उत्पादन गरिन्छ? अप्सन ए रहेछ Mustang, option B Dolpa, option C Bajhang र अप्सन डी रुकुम। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन बी चाहिँ डोल्पा। त्यस्तै अर्को क्वेसन रहेको छ, खुम्रे किराको कुन अवस्था सबैभन्दा बढी नोक्सान पुर्याउँछ? अप्सन ए रहेछ लार्भा, अप्सन बी वयस्क र अप्सन सी फुल र अप्सन डी प्युपा। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन ए चाहिँ लार्भा। किरा खुम्रे किराको चाहिँ लार्भा अवस्थाले सबैभन्दा बढी नोक्सान पुर्याउँछ। त्यस्तै अर्को क्वेसन रहेको छ, नेपालमा कोया स्टोन विधि आपमा कति पर्सेन्ट सफल भएको छ? अप्सन ए रहेछ 60%, अप्सन बी 75 र अप्सन सी 80 र अप्सन डी 40। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन ए चाहिँ 60%। त्यस्तै अर्को क्वेसन रहेको छ, मकैमा कुन तत्त्वको कमीले पात बैजनी रङको हुन्छ? अप्सन ए रहेछ nitrogen, option B phosphorus, option C potash र अप्सन डी जिङ्क। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन बी चाहिँ फस्फोरस। फस्फोरस तत्त्वको कमीले गर्दा मकैमा त्यसको पात बैजनी रङको हुन्छ। त्यस्तै अर्को क्वेसन रहेको छ, कौलीमा खैरा रोग के को कमीले गर्दा लाग्छ? अप्सन ए रहेछ phosphorus, option B zinc, option C borax र अप्सन डी पोटास। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन सी चाहिँ बोरेक्स। त्यस्तै अर्को क्वेसन रहेको छ, बाली उत्पादनमा सबैभन्दा बढी महत्व के को छ? अप्सन ए रहेछ सूर्यको विकिरण, अप्सन बी पानी, अप्सन सी कार्बन डाइअक्साइड र अप्सन डी माथिका सबै। यसको सही एन्सर चाहिँ रहेको छ पानी। पानीको चाहिँ सबैभन्दा बढी महत्व रहेको छ बाली उत्पादनमा। त्यस्तै अर्को क्वेसन रहेको छ, अदुवा खेती कति भिरालो उचाइसम्म गर्न सकिन्छ? अप्सन ए रहेछ 300 मिटर, अप्सन बी 600 मिटर र अप्सन सी 600 देखि 1500 मिटर र अप्सन डी 1000 देखि 2000 मिटर। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन डी चाहिँ 1000 देखि 2000 मिटर उचाइसम्म। त्यस्तै अर्को क्वेसन रहेको छ, गिरिराज के को जात हो? अप्सन ए रहेछ गाई, अप्सन बी धान, अप्सन सी गहुँ र अप्सन डी कुखुरा। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन डी चाहिँ कुखुरा। त्यस्तै अर्को क्वेसन रहेको छ, ब्रोइलर कुखुरा के का लागि पालिन्छ? अप्सन ए रहेछ म्याक्सिन, अप्सन सी फुल र अप्सन सी मासु र अप्सन डी प्वाख। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन सी चाहिँ मासु। त्यस्तै अर्को क्वेसन रहेको छ, डाइथेन M45 केलाई नियन्त्रण गर्छ? अप्सन ए रहेछ भण्टाको प्वाल पार्ने किरा, अप्सन बी तरकारीको झारपात, अप्सन सी फलफुलको फ्रुट फ्लाई औसा र अप्सन डी आलुको डडुवा रोग। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन डी चाहिँ आलुको डडुवा रोग। त्यस्तै अर्को क्वेसन रहेको छ, रेड डेलिसियस जातको स्याउलाई चिन्ने तरिका। अप्सन ए रहेछ अण्डाकार फल, अप्सन बी भेट्नुतिर पाँचवटा लोब हुनु र अप्सन सी भेट्नुको उल्टो दिशामा पाँचवटा लोब हुनु र अप्सन डी गोलाकार फल। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन सी चाहिँ भेट्नुको उल्टो दिशामा पाँचवटा लोब हुनु। त्यस्तै अर्को क्वेसन रहेको छ, फलफुल बालीको उत्पादकत्व मेट्रिक टन प्रति हेक्टेयर कति छ? अप्सन ए रहेको छ 14, अप्सन बी 8, अप्सन सी 10 र अप्सन डी 12। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन सी चाहिँ 10।
त्यस्तै अर्को क्वेसन रहेको छ, खाने आलु भण्डारणको मुख्य उद्देश्य। अप्सन ए रहेछ बेमौसममा बेच्नु, अप्सन बी आलुमा टुसा आउन नदिनु, अप्सन सी भनेको बेलामा झिकेर खानु, अप्सन डी माथिका सबै। यसको सही आन्सर चाहिँ रहेको छ बेमौसममा बेच्नु। त्यस्तै अर्को क्वेसन रहेको छ, साधारणतया एक हेक्टरमा आँपको कतिवटा बोट लगाउन सिफारिस गरिन्छ? अप्सन ए रहेछ 80, अप्सन बी 100, अप्सन सी 150 र अप्सन डी 200। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन बी चाहिँ 100वटा। त्यस्तै अर्को क्वेसन रहेको छ, कफी खेती व्यावसायिक रूपमा कुन जिल्लामा गरिएको छ? अप्सन ए रहेछ Dolakha, option B Baitadi, option C Palpa र अप्सन डी रामेछाप। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन सी चाहिँ पाल्पा। त्यस्तै अर्को क्वेसन रहेको छ, अरू बखडाको बिरुवामा काटछाट गर्ने उपयुक्त महिना कुन हो? अप्सन ए रहेछ असाढ साउन, अप्सन बी पुस माघ, अप्सन सी कार्तिक मङ्सिर र अप्सन डी चैत वैशाख। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन डी चाहिँ चैत वैशाख। त्यस्तै अर्को क्वेसन रहेको छ, नेपालको कुन क्षेत्रका लागि आलुको जात कुफरी सिन्धुली सिफारिस गरिएको छ? अप्सन ए रहेछ मध्य पहाडी क्षेत्र, अप्सन बी उच्च पहाडी क्षेत्र, अप्सन सी काठमाडौँ उपत्यका र अप्सन डी तराई क्षेत्र। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन ए चाहिँ मध्य पहाडी क्षेत्र। त्यस्तै अर्को क्वेसन रहेको छ, पात नझर्ने फलफुलका बोटहरू प्राय कुन महिनामा रोपिन्छ? अप्सन ए रहेछ कार्तिक मङ्सिर, अप्सन बी पुस माघ, अप्सन सी चैत वैशाख र अप्सन डी जेठ असाढ। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन डी चाहिँ जेठ असाढ। त्यस्तै अर्को क्वेसन रहेको छ, स्याउको बिरुवाबाट राम्रो फल पाउन पोलिनेटर आवश्यक पर्ने कुन हो? अप्सन ए रहेछ Anna, option B golden delicious, option C Cox orange Pippin र अप्सन डी रिच are red. यसको सही आन्सर चाहिँ रहेको छ अप्सन सी चाहिँ कक्स अरेन्ज पिपिन को चाहिँ राम्रो फल पाउन पोलिनेटरको आवश्यकता पर्छ। त्यस्तै अर्को क्वेसन रहेको छ, डिब्बाबन्दी क्यानिङका लागि भुइँ कटहरको उपयुक्त जात। अप्सन ए छ जेन्ट Q, option B Spanish, option C कतिन र अप्सन डी मौरिसस। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन ए चाहिँ जेन्ट क्यू। त्यस्तै अर्को क्वेसन रहेको छ, आप म्याङ्गो बिरुवामा कुन प्रकारको प्रजनन गरिन्छ? अप्सन ए रहेछ हाँगा काटेर, अप्सन बी गुटी बाँधेर लेयरिङ, अप्सन सी इनर्चिङ र अप्सन डी सिड बडिङ। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन सी चाहिँ इनर्चिङ। आँपमा चाहिँ इनर्चिङ विधिले प्रजनन गरिन्छ आमको। त्यस्तै अर्को क्वेसन रहेको छ, कुन जिल्लामा स्याउ खेती बढी सफल भएको छ? अप्सन ए रहेछ Dolakha, option B Solukhumbu, option C Rasuwa र अप्सन डी मुस्ताङ। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन डी चाहिँ मुस्ताङ। त्यस्तै अर्को क्वेसन रहेको छ, मुलाको सबभन्दा प्रचलित जात कुन हो? अप्सन ए रहेछ Tokinashi, option B Mino early, option C 40 दिने र अप्सन डी प्युठाने रातो। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन सी चाहिँ 40 दिने। त्यस्तै अर्को क्वेसन रहेको छ, सार्वजनिक निजी साझेदारी कार्यक्रम अन्तर्गत जुनार खेती कुन जिल्लामा चयन गरिएको छ? अप्सन ए छ Sindhuli Dolakha, option B Ramechhap Sindhuli, option C Ramechhap Dolakha, option D दोलखामा मात्र। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन बी रामेछाप सिन्धुली। त्यस्तै अर्को क्वेसन रहेको छ, नेपालको प्रमुख दालबाली मसुरोको उत्पादन कुन जिल्लामा बढी छ अथवा हुन्छ? अप्सन ए रहेछ Dang, option B Siraha, option C Rautahat र अप्सन डी उदयपुर। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन ए चाहिँ दाङ। त्यस्तै अर्को क्वेसन रहेको छ, खाद्यान्न बाली भण्डारणमा मात्रै कति प्रतिशत क्षति हुने गरेको अनुमान छ? अप्सन ए रहेछ 4 देखि 7%, अप्सन बी 7 देखि 10, अप्सन सी 11 देखि 14 र अप्सन डी 15 देखि 20। यसको सही एन्सर चाहिँ रहेको छ 7 देखि 10%। त्यस्तै अर्को क्वेसन रहेको छ, धान बाली अनुसन्धान केन्द्र कहाँ छ? अप्सन ए रहेछ Rampur Chitwan, option B Nawalpur Sarlahi, option C Parwanipur Bara र अप्सन डी हर्दिनाथ धनुषा। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन डी चाहिँ हर्दिनाथ धनुषा। त्यस्तै अर्को क्वेसन रहेको छ, सल्फोसल्फ्युरान नामक झारनाशक विषादी तलका मध्ये कुन बालीमा प्रयोग गरिन्छ? अप्सन ए रहेछ धान, अप्सन बी कोदो, अप्सन सी गहुँ र अप्सन डी तोरी। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन डी चाहिँ तोरी। त्यस्तै अर्को क्वेसन रहेको छ, अन्डरयुटिलाइज्ड क्रप्स कम प्रयोग गरिएका बालीहरू भन्नाले कुनलाई जनाउँछ? अप्सन ए रहेछ धान र गहुँ, अप्सन बी मकै र भटमास, अप्सन सी चिनो र काग्नो, अप्सन डी तोरी र मस्रो। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन सी चाहिँ चिनो र काग्नो। त्यस्तै अर्को क्वेसन रहेको छ, धान रोपेको कति दिनमा पेन्डिमिथिलिन झारनाशक विषादीको प्रयोग गर्नुपर्छ? अप्सन ए रहेछ 2, अप्सन बी 4, अप्सन सी 5 र अप्सन डी 1 हप्ता। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन बी चाहिँ 4 दिन। त्यस्तै अर्को क्वेसन रहेको छ, घाँस जातका झारहरू डाँठ कस्तो हुन्छ? अप्सन ए रहेछ चेप्टो, अप्सन बी गोलो, अप्सन सी तीन कुने र अप्सन डी चार पाते। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन बी चाहिँ गोलो। त्यस्तै अर्को क्वेसन रहेको छ, गहुँमा सबैभन्दा बढी 3 मेट्रिक टन प्रति हेक्टेयर फल्ने र ढिलो पाक्ने जात कुन हो जुन 118 दिनमा पाक्छ? अप्सन ए रहेछ अन्नपूर्ण 3, अप्सन बी अन्नपूर्ण 4 र अप्सन सी गौतम र अप्सन डी पसाङ लम्हु। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन डी चाहिँ पसाङ लम्हु। त्यस्तै अर्को क्वेसन रहेको छ, रिले क्रपिङ सिस्टम भन्नाले के बुझिन्छ? अप्सन ए रहेछ मिश्रित खेती प्रणाली, अप्सन बी अन्तरबाली प्रणाली, अप्सन सी घुसुवा बाली प्रणाली र अप्सन डी बहुबाली प्रणाली। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन सी चाहिँ घुसुवा बाली प्रणाली। त्यस्तै अर्को क्वेसन रहेको छ, पावर टिलर सीड ड्रिलबाट गहुँ छर्दा एकै पटकमा कति कार्य सम्पन्न हुन्छ? अप्सन ए रहेछ 2, अप्सन बी 3, अप्सन सी 4 र अप्सन डी कुनै पनि होइन। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन डी चाहिँ 3 कार्य। त्यस्तै अर्को क्वेसन रहेको छ, दीर्घकालीन कृषि विकास योजनाले प्राथमिकता दिएको बाली कुन हो? बागवानी बाली कुन हो? अप्सन ए छ आँप, अप्सन सी केरा, अप्सन सी स्याउ र अप्सन डी नास्पति। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन सी चाहिँ स्याउ। त्यस्तै अर्को क्वेसन रहेको छ, कुन बालीमा सबैभन्दा बढी काटछाट प्रुनिङको आवश्यकता पर्छ? अप्सन ए रहेछ अङ्गुर, अप्सन बी अम्बा, अप्सन सी लिची र अप्सन डी सुन्तला। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन ए चाहिँ अङ्गुर। त्यस्तै अर्को क्वेसन रहेको छ, तल दिएका मध्ये कुन बालीमा नाइट्रोजन मलको कम आवश्यकता पर्छ? अप्सन ए छ केराउ, अप्सन बी गोलभेडा, अप्सन सी रायो र अप्सन डी बन्दा। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन ए चाहिँ केराउ। त्यस्तै अर्को क्वेसन रहेको छ, स्याउमा काटछाट गर्ने सबभन्दा उपयुक्त समय कुन हो? अप्सन ए छ पुस माघ, अप्सन बी जेठ असाढ, अप्सन सी असोज कार्तिक र अप्सन डी जुनसुकै समयमा गर्न सकिन्छ। यसको सही एन्सर चाहिँ रहेको छ पुस माघ। Thank you for watching, best of luck. यस्तै खालको भिडियोको लागि यदि हाम्रो च्यानल अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोस्। साथै यो भिडियो हरेक साथीहरूलाई हरेक ग्रुप तथा सोसल मिडियामा सेयर गरिदिनुहोस्। यही भन्नलाई अब हामी अर्को भिडियोमा फेरि भेटौँला। Bye bye, best of luck.